ल अघि म त्यहाँ प्रत्यक्ष प्रसारण गर्दा गर्दै तातिएर, हजुर तातिएर त्यो चाहिँ अफ भयो होइन, त्यसले गर्दा यो अहिले भिडियो अर्को खिचिरहेको छु। बल्ल अहिले अलिकति सेलाएर मोबाइल तातोले है 10 मिनट बस्नु पनि गाह्रो छ। ल हेर्नु हो,
एकतिर खुल्ला मात्रै भयो भने कहाँतिर जाने?
एउटा बढी जलेर खरानी भएको अवस्थामा छ तल होइन। र यो चाहिँ अहिले तेस्रो तलामा हो, दोस्रो तलामा भेटिसकेको छ एउटा शव। र यहाँ अहिले वडा नम्बर 10 का अध्यक्ष हाम्रो विवेक राईज्यू, त्यसै गरी नेपाल प्रहरी, नेपाली सेना जसले अहिले संयुक्त सुरक्षा फौजको सुरक्षाको जिम्मेवारी लिएर खटिएको छ, उहाँको नेपाली सेना क्याप्टेन स्वयं पनि हुनुहुन्छ र नगर प्रहरीको टोली पनि यहाँ अहिले बढी सर्च गरिराख्नु भएको छ। यो तेस्रो तला हो। यहाँ चाहिँ फुटवेयर होइन, जुत्ता चप्पलको सेक्सन थिएछ, त्यही भएर प्लास्टिकहरू पनि भएको हुनाले यो ठाउँमा चाहिँ यो बाहिरपट्टि पनि धेरै समयसम्म आगो निभाउन, नियन्त्रणमा लिन निकै गाह्रो हुनुको कारण चाहिँ त्यो थिएछ होइन। यहाँ जुत्ता चप्पल प्लास्टिक बलिरहेको हुनाले तेस्रो रहेछ अध्यक्ष यो।
फोर्थ माथि छ अझै
मोबाइल तातिएर हैरान। ल अध्यक्ष यसमा भेटिएन होइन, तेस्रोमा भेटिएन।
यो फ्लोरमा भेटिएन। त्यो फ्लोरमा यो तपाईँको थर्ड फ्लोर हो, यो थर्ड फ्लोरमा मेन सेकेन्ड फ्लोरमा भेटियो।
हजुर हजुर, सेकेन्ड फ्लोरमा एउटा छ।
फोर्थ फ्लोर र यो फोर्थ फ्लोर हो नि त अब।
फोर्थमा अहिले पनि यहाँ चाहिँ धुवा नै देखिँदैछ।
भाटभोटानि के यहाँ लास खोज्दैछ अरे क्या, मान्छे खोज्दैछ क्या
अब फोर्थ फ्लोर
है। त्यो लिफ्ट
उनीहरू ए
लक भएको रहेछ।
2 करोड अहिले सबै छिर्यो के 2 करोड मात्रै हुन्छ
अहिले पनि आगो छ, अझै आगो छ। ओहो ल हेर्नुहोस्, ल हेर्नुहोस् न, यो चेन गेट ब्लक रहेछ नि त यहाँनिर।
4 करोडमा यस्तो घर बन्छ।
भनेपछि तिनीहरू सर यता त पक्कै छिरेन, चेन गेट छ यहाँ होइन, यहाँबाट हाम फाल्न त सकेनन् होला।
यहाँनिर सकेन, यहाँदेखि सकेन हम्फल, यहाँदेखि हम्फल उठाउँछ पनि सकिनँ।
हो अहिले त यस्तो छ, त्यतिखेर झन् कस्तो थियो होला धुवा।
त्यसो भए यहाँ जान सकिन्छ त।
अरबभन्दा 1 अरब जति लाग्छ होला।
र मेघराज सर उनीहरू पनि सकेनन् होला जाने यता।
हिजो हामी यहाँसम्म गयौँ सर, त्यो आगो सबै निभाएको थियो, त्यो तल कतापट्टि अलिकति
हजुर हो हो, ए
अब यसलाई फेरि यो गर्नुपर्छ।
यता आउन सकेन,
यहाँ अब एकचोटि चाहिँ छिरौँ न, त्यो पाँच के के छ होइन, त्यो आगो ठुलो छैन नि त अहिले त, अहिले निभाउनु त पर्छ, अलिकति निभाउनु त पर्छ होइन।
तर फेरि बल्यो भने फेरि
यस्तो गरौँ न, यसलाई निभाएर माथिबाट हेरौँ, त्यसपछि यो निभ्छ अलिकति।
ओभर त
ल अहिले पनि यहाँ आगो बलिरहेको छ यहाँ पर।
निभ्छ भनेर यसलाई निभाउनु पर्छ।
यसलाई निभाउनको लागि त
ल अब टप फ्लोरमा हामी जाँदैछौँ। ल अहिले पनि आगो छ है यहाँ पर।
बल्दै रहेछ अझ आगो,
सबै नियन्त्रणमा लिएको।
यो चौथो तला हो, हिजो नियन्त्रणमा लिएको आगो अहिले पनि अलिअलि बलि नै रहेको छ।
त्यही भएर त बल्छ
त्यसलाई अब फेरि नियन्त्रणमा लिने भनिँदैछ। हामी टप फ्लोर जाँदैछौँ अहिले।
तातोले। मार्बल हो,
केही बाँकी रहेको छैन। टप फ्लोर हो यो। यता प्यानल,
सोलर हो क्या हो, सोलर राखेको छ।
यता ग्यासहरू छन् अहिले पनि यसरी।
ग्यास पड्केन है किचन।
यस्तो छ, केही बाँकी छैन यहाँ। ओहो ल
माथि आएको भए चाहिँ होइन
हो, तिनीहरू धुवाले आउनै सकेनन् होला कि।
आउनु सकेन। आएर आउने बित्तिकै यहाँ माथि आएको चाहिँ होइन।
ल, यहाँ चाहिँ उनीहरू
अनि त्यो
यो सबभन्दा डेन्जर
सोलर दियो नि भएन।
हजुर, ए डिजेलहरू यो,
यो डिजेल, यो डिजेल डिजेल यो सबै यसलाई चाहिँ हामीले बचाउनु खोजेको सबै।
ए
यो चाहिँ जलेको भए तपाईँको यो सबै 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 वरिपरिको स्थानीयहरूलाई सबैलाई असर गर्छ।
त्यो माथि के दिउँसो टच गरेर हेर्दैन, यहीँबाट यत्रो डिङ्ग
यसमा चाहिँ के थियो भाइ यहाँ?
यो किचन हो।
किचन। ए स्टाफको लागि किचन।
त्यसको लागि यो दुईवटा सबै यो डिजेल मेसिनहरू, यो जेनेरेटरहरू यसलाई भएको भए चाहिँ सबैभन्दा बढी क्षति यसले चाहिँ यो सबै बिल्डिङै मुनि डिस्पोज गरेर भएको थियो क्या। त्यो अवस्था छ। यो त हिजो हेरेर यो त बढ्दै हेरेको ठाउँ हो नि, ड्रोनले हेरेको हामीले। त्यो ड्रोनले हेर्दाखेरि यो सिलिन्डरहरू सबै देखियो
होइन सर, हिजो यो माथि ट्याङ्कीसम्म पुगेर पनि हेरेको छ,
हेरेको सबै।
ए
भाइहरूसँग लिएर गएर माथि ट्याङ्कीबाट पनि हेऱ्यौँ हामीले।
तर हाम्रो सबैभन्दा
र अर्को कुरा कस्तो भने बा माथि हामी फेरि भनेर यताबाट माथि आउँदाखेरि यहाँबाट तल झऱ्यो कि भनेर यो साइडमा पनि हेरियो, त्यो चाहिँ भेटिएको छैन।
पाँच भने काम लागिहाल्छ।
त्यो छेउमा पनि बा कतै लडिराखेको छ कि त्यो तल पनि एकपटक हेर्नु पर्ला।
ठिक छ, हेरौँ बाहिरपट्टि।
बाहिरपट्टि बाहिरपट्टि छ बा, के अरे यहाँ माथि आयो, माथि आउँदाखेरि चाहिँ मरे मरिन्छ बाँचे बाँचिन्छ भन्ने एउटा के अरे डरलाई तरिकाले तल झऱ्यो कि भन्ने शङ्काले मात्रै।
ज्यान जोगाउन
हजुर, यहाँ माथिबाट चाहिँ हेरेँ मैले हिजो, तर माथिबाट देखिएन, त्यो घारी छ सर, तल पनि एकपल्ट
त्यो धुवाले गर्दा सकेनन् होला सर यता आउनु है, शङ्का मात्रै।
शङ्का मात्रै हजुर, त्यो बा त्यस्तो भइहाल्यो कि भन्ने हजुर।
हो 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 हो।
चुनाव सुनाव केही गर्दैन भने संविधानले बोकेको कुरा हो कि दाइ। त्यो त हामीले भने जस्तो कहाँ हुन्छ त?
त्यहाँ फ्यामिलीमा कन्ट्याक्ट गर्दाखेरि केही देखेको छैन भन्ने कुरा गरेको थियो अरे होइन?
जनताको हातमा तपाईँ एकजनाले भनेर हुन्न कि सबैले विरोध गरेपछि
एकपल्ट माथि जाउँ।
हो, कताबाट?
चुनाव गराउँछ नि, नगराएर नगराए गराएन भने अर्को दलकोले आन्दोलन
छैन, हेरिसक्नुभयो।
कुनै त्यो रुम, त्यसको रुमतिर पनि हेर्नु ल राम्रोसँग।
गरिहाल्छ नि। एउटा एउटा दल कहाँ बस्छ?
यो टप फ्लोरमा छौँ अहिले हामी। यहाँ किचन थिएछ,
यतापट्टि
ल सबै यो प्यानल छ।
माथिसम्म
र यो हिजो यहाँ सिलिन्डर अनि त्यसै गरी यो जेनेरेटर चलाउनको लागि राखिएको डिजलहरू थियो र त्यसलाई हिजो चाहिँ मुख्य हजुर
तर हिजो हामीले यहाँ भाइहरू लिएर गएर यहाँनिर डिजेलहरू पनि राख्नु भएको रहेछ।
हजुर
त्यो डिजेलहरू चाहिँ बा अर्को झन् सलिहाल्छ कि भनेर हामीले यहाँ माथि लगेको छ दमकलको भाइहरू मिलेर।
हो हजुर ए ग्यास रहेछ यहाँ।
सरी, दुईवटा चाहिँ भरेको सिलिन्डर, फुल सिलिन्डर थियो यहाँ तल किचनमा, बाँकी चाहिँ थियो।
ए हजुर,
र यो मोबिलहरू पनि हामीले तलबाट यहाँ माथि ल्याइएको छ।
सबै मोबिल हो यो। ओहो हजुर, ए तपाईँहरूले लिएर आउनुभयो।
हजुर, हामीले लिएर
हजुर
सुदीप भाइ तल पनि हेर्नु त, त्यो त्यसको तलपट्टि त्यहाँ छ भने चाहिँ यति
हजुर
यो पत्थरहरू पनि त्यो चर्केको छ।
हजुर, पर्खालहरू सबै
यो त्यसरी हेर्दाखेरि हामीले देख्नु चाहिँ ठिक थिएन सर, बाटो मासु छैन होला वा छ कि भन्ने एउटा यहाँ माथि आएको पनि
हजुर छैन छैन होला,
यहाँसम्म आउने ठाउँ चाहिँ बाटोबाट पनि भएन होला, हुनसक्छ।
भएन।
फोर्थ फ्लोरदेखि फोर्थ त्यो टपमा आएको होला हुनको।
हो हो
अब हेर्दाखेरि तपाईँको 4जना भन्ने भन्छ, कसैले 3जना भन्छ होइन, 3जना 4जना भन्यो नि भनौँ।
अँ
तर अहिले चाहिँ तपाईँको एकजना मात्र को चाहिँ देखियो कि अब एकजना चाहिँ अब को हुन् त्यो केही पनि थाहा भएन।
हो अँ
अनि लास्टमा अर्को यो फोर्थ फ्लोरको अझै पनि अलिकति आगोहरू छ लागिरहेछ, त्यो अझै पनि त्यो फलामहरू तातेर एकदम रापहरू आइरहेछ। त्योलाई चाहिँ अब अलिकति सामना गरेर हेऱ्यो भने त्यहाँ पनि अब हुन त केही पनि छैन, अघिको त्यो एउटा डेड बडीको
हुनसक्छ कि भन्ने हाम्रो
अँ
देखिन्छ, तर त्यो सिग्नल चाहिँ अलिकति देखिँदो रहेछ। मासु त्यो हड्डीहरू सबै तपाईँको के अरे डढेर गए पनि होइन, त्यो अस्तु चाहिँ अनुसारको चाहिँ सेपमा रहँदो रहेछ।
जसले पनि हो, सेपमा रहँदो रहेछ। हो।
त्यो सेपले गर्दाखेरि चाहिँ पहिचान भयो एउटाको।
हजुर
तर को व्यक्ति हुन् के हुन् त्यो थाहा छैन।
एउटा चाहिँ
हजुर।
अब विशेष अब त्यसलाई पछि प्रहरीहरूले अब मुचुल्का गर्नुहुन्छ होला, त्यसलाई हेरेर त्यसको चेक गर्नुहुन्छ होला, डिएनएहरू के गर्नुहुन्छ होला, त्यसपछि मात्रै थाहा हुन्छ कसको हो के हो भनेर।
डिएनए केही गर्ला। हजुर।
तर अझै अस्ति त्यो तिनवटा भन्छ, अहिले भर्खर फेरि चारवटा भन्नुभयो, तिनवटा भयो भने चारवटा भयो भने एउटा चाहिँ भेटियो, अब अरू अझै खोजी गर्नुपर्छ मान्छे
भेट्यो। मान्छे फसेको त थिएछ भन्ने चाहिँ पुष्टि एक किसिमले भयो।
मान्छे उहाँहरूको भनाइअनुसार चाहिँ के अरे मान्छे थियो भनेर गर्दाखेरि चाहिँ मान्छे चाहिँ रहेछ नै
हजुर। हो।
रहेछ भेट्यो।
एउटा मात्रै। अब त्यो पनि उसको केही नै नचिनिने अवस्थामा हड्डी मात्रै भएको
हजुर।
हजुर,
हड्डी पनि त्यो खरानीको सेप मात्रै हो कि?
खरानीको सेपमा चाहिँ
हो।
खरानीको सेप मात्रै, त्यो टाउको त्यो देखिन्छ सेप, गाँठको अनि हड्डीहरू यस्तो थियो, यो जुनहरू देखिन्छ, यस्तो मलि भेटाएको देखिन्छ, त्यति मात्रै सेपमा मात्रै।
हजुर। हो।
अनि एउटा मुनिको सानो डल्लो हड्डी चाहिँ त्यो कुर्कुच्चाको हड्डी जस्तो चाहिँ त्यहाँ अड्केको छ
हो।
टाउको चाहिँ अलिकति आकारहरू
आँखामा।
आकार छ। हो।
अब यस्तो छ, त्यसलाई फेरि त्यो सामानहरू हुन्थ्यो होला होइन, भर्छ थियो पनि होला, त्यो अरू व्यक्तिहरू पनि थियो होला। अब त्यस्तो खरानी भइसकेपछि त्यो सामानहरू यसरी लडेर माथिको त्यो के अरे सिमेन्टहरू प्लास्टरहरू झरेर त्यो डिस्पोज पनि हुनसक्छ क्या, त्यो मिसिनु पनि सक्छ।
हो। झरेर। हो। हो।
अब जे पनि हुने भयो भनेको चाहिँ भयो नि त त्यहाँ। जस मान्छे चाहिँ रहेछ है भनेर चाहिँ प्रुभ भयो एउटा त्यो।
भयो।
अब मुनि हामी हेरौँ कसको भन्नु पनि सकिएन।